पछिल्लो समय आफूलाई सामाजिक अभियन्ताका रूपमा चिनाएर भाइरल भइरहेकी आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीले उनलाई बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी बसन्त रजौटे तामाङलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी बसन्त रजौटेले तामाङलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। उनलाई थप अनुसन्धानका लागि गौशाला प्रहरी कहाँ लगिएको छ। केही दिन अघि पशुपतिनाथ मन्दिर परिसरमा तैनाथ प्रहरी अधिकारीहरूमाथि दुर्व्यवहार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको हो। यो भिडियो यस्तो छ, हेर्नु।
यो सरकारी टाइम हो कि होइन?
मिडियाकर्मी हो।
होइन त के मिडिया?
यो देशको नागरिक हुँ म।
नागरिक, जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
के चुप लाग्नुहोस्।
यहाँ सुन्नु, उहाँहरू रोको हेर्नुहोस्, उहाँहरू रोको हेर्नुहोस्।
किन लाग्ने चुप? उहाँहरूको समस्या
कसले सुन्छ? तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन राख्ने कुरा? तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस् तपाईँहरू।
तपाईँहरू जस्तो मान्छे हुनाले उहाँहरूले न्याय पाउनुहुन्छ।
उठ्नुहोस् तपाईँहरू सबैजना उठ्नुहोस्।
के समाज कसले सुन्छ? कसले सुन्छ? लात हानेर बाहिर निकालेको छ उहाँहरूलाई।
तपाईँ जति यो देशको नागरिक हो नि त्यत्तिकै म पनि यो देशको नागरिक हो, बुझ्नुभयो?
सर, भोलि तपाईँका पनि छोराछोरी मेरा छोराछोरीले
कल गरेर बोलाउनुहोस्। न त टाँचा फुट्छ अहिले, टाँचा फुट्छ अहिले।
त फोन गरेर के तपाईँहरू फोन गरेर बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ, हाम्रो कुरा सुन्नु भएन।
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन यति।
धम्क्याउन आउनुहुन्छ यार, जनताको विषयमा आवाज उठाउँदै गर्दा हामीलाई धम्क्याउन आउनुहुन्छ, औलो ठड्याउन आउनुहुन्छ। हामीले उहाँहरूको विषय, पीडितको विषय उठाएको, हामीले हाम्रो विषय हो उठाएको। कसैलाई तपाईँले मर्न दिनुहुन्छ सर? तपाईँले रक्षा गर्ने उहाँलाई मर्न दिनुहुन्छ, मर्न बाध्य बनाउनुहुन्छ?
नरौ तिमी रोएर हुने होइन, हुने होइन।
जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार मुद्दाको सिलसिलामा जारी गरेको पक्राउ पुर्जीका आधारमा प्रहरीले आशिकालाई पक्राउ गरेको हो। देहायको परिचय वतन खुलेको व्यक्तिलाई प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने, तत्काल निजलाई पक्राउ नगरे मुद्दाको प्रमाण नष्ट हुने, निज भागी जाने भएकाले प्रशासनद्वारा जारी पक्राउ पुर्जीमा भनिएको छ। आशिकालाई मुलुकी फौजदारी संहिता अनुसार पक्राउ गरेर कारबाही अघि बढाउन लागि हो, तर कार्यालयमा पुगेको प्रहरीसँग आशिका र उनका सहयोगीले गलतफती गरेका थिए। उनीहरूले सलक्कै पक्राउ पुर्जी लिएर आउन प्रहरीलाई पनि दबाब दिएका थिए। पछिल्लो समय नेपालमा चौधरी व्यतिथि रहेको र त्यो व्यतिथि भण्डाफोर गर्न भन्दै जर्मनीबाट नेपाल आएकी तामाङसहित उनको टिमले सार्वजनिक निकायमा भइरहेको व्यतिथि र महँगीबारे प्रश्न उठाउँदै आइरहेका छन्।
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छु।
अहिले चाहिँ के कारणले तपाईँहरू लानुहुन्छ पक्राउ?
हो यहाँ।
मलाई लिएर जानु सर होइन, मलाई किन लानु, के गर्नु?
किन लानु?
म उहाँसँगै हिँड्ने मान्छे।
होइन, मैले बुझेँ कि विश्वास नगरौँ, तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गर्नु पर्यो नि त।
पत्र त के आयो, एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि
हामीलाई पत्र दिने भाइ हिँड्यो।
तपाईँ आफ्नो कुरा भिडियो गर्नु पाउनुहुन्न नि फेरि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गरेर तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
फेरि यही समस्या
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी दिनु?
तपाईँले कसले खबर गरेर आउनुभयो? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामीसित केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु गर्नु। पुलिस के तपाईँ प्रहरी चौकीमा
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
पत्र यहाँ छ त।
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्। तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाउनुहोस्।
पढेर हो, यसरी पढेर सुनाउनु।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनु।
यहाँ सुन्नुहोस् है। श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ। उपरोक्त समयमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
उसले पत्र दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामीले मोबाइलको भरमा के गर्छ हामी बुझ्नु पर्यो।
तपाईँले किन
कारण पछि।
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
म पढ्दैछु के तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय, होइन, देहाको परिचय।
यो पुलिसहरूले पुलिसहरूले त पत्रै नदिई पक्रिनु आएको।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन।
यहीँ माथि आएको।
पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ नि।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू? तपाईँ हात नकामिकन कुरा गर्नु न।
पत्र वचन खुलेको तपाईँ सुन्नु कसले पढाउनु?
सुनिरहेछ।